गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिले आफ्ना जायज माग पूरा हुने स्थिति उत्पन्न भएको जनाउँदै बेलायत सरकार समक्ष 11 बुँदे माग पेश गरेको छ। संघर्ष समितिले राजधानीमा मंगलबार पत्रकार सम्मेलन गर्दै 11 बुँदे माग पेश गरेको हो। पत्रकार सम्मेलनमा समितिले निर्वृत्ति भरण सुविधा बापतको रकम भारतीय बैंक मार्फत नभई नेपाल राष्ट्र बैंकबाट स्टर्लिङ पाउन्डमा उपलब्ध हुनुपर्ने तथा बेलायती गोर्खाका 18 वर्षभन्दा माथिका आश्रित सन्तानलाई निशर्त बेलायतको आवासीय अनुमति पत्र उपलब्ध गराउनु पर्ने लगायतका माग पेश गरेको छ।
ब्रिटिस गोर्खा सैनिकहरू बेलायतमा रहँदा राष्ट्रिय बिमा तिरेको र दक्षिण पूर्वी एसियामा रहँदा ब्रिटिस सरह तलब नपाएकोले स्टेट पेन्सनको व्यवस्था गर्नुपर्ने। आठमा, ब्रिटिस गोर्खा सैनिकहरूलाई ऐतिहासिक अन्याय भएको हुँदा क्षतिपूर्तिको लागि सद्भावना पेमेन्ट, गुडविल पेमेन्ट दर्जा र नोकरी अवधि मुताबिक पाउनुपर्ने। नौमा, ब्रिटिस गोर्खाका 18 वर्षभन्दा माथिका आश्रित छोराछोरी सबैलाई बिना शर्त बेलायती आवासीय भिसा दिनुपर्ने। दसमा छ, ब्रिटिस भूतपूर्व सैनिकको पेन्सन सुविधा भारतीय ब्याङ्क मार्फत नभएर नेपाल राष्ट्र ब्याङ्कमा स्टर्लिङ पाउन्डमा जम्मा हुनुपर्ने।
पत्रकार सम्मेलनमा गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिका पदाधिकारीसँगै अन्य व्यक्तिहरूको उल्लेख्य सहभागिता रहेको थियो।